नेपालमा माघे सङ्क्रान्तिको दिन नुवाकोटमा गोरु जुधाइन्छ। साँडे जुधाउनेको खेल त स्पेनको राष्ट्रिय खेल नै हो। तर रसुवा, नुवाकोट र धादिङमा माघे सङ्क्रान्तिको दिन गोरु जुधाउने परम्परा छ। जनावर जुधाएर आनन्द लिने मानिसको यो परम्परासँग ऐतिहासिक महत्त्व पनि जोडिएको छ। माघे सङ्क्रान्तिको उत्सव अन्तर्गत एउटा परम्परागत परम्परा हो गोरु जुधाउने। गाउँलेहरूले आआफ्ना गोरुलाई एक आपसमा जुधाउँछन्। गोरु जुधाइमा विजेता गोरुको मालिकले पुरस्कार समेत पाउँछन्। माघे सङ्क्रान्तिको अवसरमा आयोजना गरिएको गोरु जुधाइ प्रतियोगितामा नुवाकोटको तारुका र रसुवाको बेत्रावतीमा गरी हाल 28 हल गोरु जुधाइएको छ। रसुवाको बेत्रावतीमा 10 हल र नुवाकोटको तारुका 5 चन्दनी स्थित कटहर बोटमा 18 हल गोरु बीच भिडन्त गराइएको हो। ऐतिहासिक प्रमाण नभेटिए पनि यहाँको गोरु जुधाइ परम्परा 100 वर्षभन्दा पुरानो मानिन्छ। रसुवा, नुवाकोट र धादिङ तिनै जिल्लामा गोरु जुधाउने यो परम्परा नेपाल र तिब्बत बीचको भोट सन्धि 1949सँग जोडिएको छ। रसुवाको बेत्रावती नेपाल र तिब्बत बीचको भोट युद्धको सन्धि भएको स्थलमा यसरी मानव बीच पशु झैँ झगडा गर्न हुन्न भन्ने सन्देश दिनका लागि गोरु जुधाइन थालेको हो। नुवाकोटका स्थानीय अनुसार बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंह मामा घर आएको बेला मामाले भान्जाको स्वागत गर्न गोरु जुधाएको र त्यही बेलादेखि यो परम्परालाई निरन्तरता दिएको किंवदन्ती छ। हामीले यो खबर नागरिकन्युज.कमबाट साभार गरेका हौँ।